चितवन–३मा हाई भोल्टेज भिडन्त, रेनुको विकास भर्सेस सोविताको हुइम। 12 वर्षपछि बिउते रुख र सूर्य, गठबन्धनको जेलबाट मुक्त चितवनका मतदाता, रुख र सूर्यमै भोट हाल्ने प्यासले बदल्ला चुनावी नतिजा। चितवन निर्वाचन क्षेत्र नम्बर 3मा यसपटकको चुनावी सरगर्मीले राष्ट्रिय ध्यान खिचेको छ। विशेष गरी दुई प्रभावशाली महिला उम्मेद्वारहरू भरतपुरकी निवर्तमान मेयर रेनु दाहाल र रासोपाकी प्रखर नेत्री सोविता गौतम बीचको भिडन्तलाई हाई भोल्टेज राजनीतिक लडाईँका रूपमा हेरिएको छ। भरतपुर महानगरपालिकाको दुई कार्यकाल सफल नेतृत्व गरेकी रेनु दाहालका लागि यो निर्वाचन आफ्नो विकासवादी छविको राष्ट्रिय अनुमोदन गर्ने अवसर हो। मेयर पदबाट राजीनामा दिएर सङ्घीय संसदको यात्रा तय गरेकी दाहाललाई उनले महानगरमा गरेका ठूला पूर्वाधारका काम र केन्द्रसम्मको पहुँचले बलियो आधार दिएको छ। यद्यपि अघिल्लो निर्वाचनमा यस क्षेत्रमा माओवादी केन्द्रको मत कम हुनु र वंशवादको आरोप चिर्नु उनका लागि मुख्य चुनौती हुन्। अर्कोतर्फ काठमाडौँ 2को सुखद अनुभव छोडेर चितवन झरेकी सोविता गौतमका लागि यो अग्नि परीक्षा हो। रासोपाका अध्यक्ष रवि लामिछानेको आधार इलाका मानिने चितवनमा सोवितालाई पार्टीको बढ्दो क्रेज र युवा मतदाताको ठूलो भरोसा छ। अघिल्लो चुनावमा यस क्षेत्रमा समानुपातिकतर्फ रासोपा पहिलो दल बन्नु र काठमाडौँमा सोविताले देखाएको संसदीय कुशलता नै उनको जितको मुख्य आशा हो। तर उनलाई टुरिस्ट उम्मेद्वारको ट्याग र स्थानीय सङ्गठनको कमीले केही सकस पार्न सक्ने अवस्था छ। यो क्षेत्रको विगतको नतिजा हेर्दा समानुपातिक मतमा रासोपा अगाडि देखिएको छ। रासोपाले 28,401 मत प्राप्त गर्दा तत्कालीन माओवादीको मत 16,090 र राप्रपाको 16,755 मत देखिन्छ। त्यस्तै नेकपा एमालेको 14,522 मत प्राप्त भएको छ भने काङ्ग्रेसको 10,524 मत आएको थियो। त्यस्तै गठबन्धनमा रहेको नेकपा एसले भने 1085 मत ल्याएको थियो। त्यस्तै भरतपुर महानगरका 19वटा वडा र माडी नगरपालिका समेटिएको यस क्षेत्रमा वडा तहको पकड हेर्दा काङ्ग्रेस र एमाले बलिया देखिन्छन्। यो भने रेनुका लागि घाटा हो, किनभने कुनै समय मतपत्र च्यातेर चुनाव जितेको उनको दोस्रो पुनरागमनमा केवल काम गरेको जस मात्र नभएर काङ्ग्रेसको बलियो साथले समेत भूमिका खेलेको थियो। 12 वर्षपछिको ग्रान्ड पुनरागमन, रुख र सूर्यको प्यास मेटाउँदै मतदाता। चितवन क्षेत्र नम्बर 3 को आगामी चुनावी प्रतिस्पर्धा केवल व्यक्तिहरूको लडाईँ मात्र नभएर दशकौंदेखि ओझेलमा परेका दुई ठूला राजनीतिक दलका चिन्हहरूको पुनरागमनको उत्सव समेत बनेको छ। विक्रम सम्वत 2070 पछि दलीय गठबन्धन र राजनीतिक समीकरणका कारण यहाँका मतदाताले आफ्नो प्रिय चुनाव चिन्हमा मत खसाल्न पाएका थिएनन्। यो 12 वर्षको लामो अन्तरालमा नेपाली काङ्ग्रेस र नेकपा एमालेका कार्यकर्ताले कहिले हलो, कहिले हँसिया हतौडा त कहिले आँखा चिन्हमा मतदान गरेर चित्त बुझाउनु परेको थियो। कुनै समय काङ्ग्रेसको सुदृढ आधार इलाका मानिने यस क्षेत्रमा तत्कालीन सभापति सुशील कोइरालाले निर्वाचन जितेर प्रधानमन्त्री समेत बनेका थिए। तर पछिल्ला निर्वाचनहरूमा पार्टीका सिपाहीहरूले आफ्नो अस्तित्वको पहिचान रुख र सूर्यलाई मतपत्रमा नदेख्दा एक प्रकारको राजनीतिक प्यास र छटपटी महसुस गरिरहेका थिए। यसपटक फागुन 21 गते हुने निर्वाचनमा काङ्ग्रेसबाट पुराना र निष्ठावान नेता टेकप्रसाद गुरुङ तथा एमालेबाट जुझारु युवा नेता शङ्कर राज थपलिया चुनावी मैदानमा उत्रिएका छन्। दुवै दलका नेताहरू यसपटकको चुनावलाई आफ्नो गौरव फिर्ता गर्ने अवसरका रूपमा हेरिरहेका छन्। काङ्ग्रेस नेताहरूका अनुसार 12 वर्षपछि रुख चिन्हमा भोट हाल्न पाउनु मतदाताका लागि प्यास मेटाउने अवसर हो, जसले गर्दा यसपटक काङ्ग्रेसको भोट अन्यत्र बाँडिने सम्भावना न्यून छ। उता एमालेका नेताहरू पनि आफ्नो कार्यकर्ता सूर्य चिन्हमा मतदान गर्न आतुर रहेको र एमालेको भोट अब एक ढिक्का हुने दावी गरिरहेका छन्। 2074मा प्रचण्डलाई जिताउँदा र 2079मा बागी उम्मेदवारलाई सघाउँदा आफ्नै चिन्ह गुमाएका एमाले र काङ्ग्रेसका कार्यकर्ताका लागि यो निर्वाचन दलीय पुनर्जागरणको घडी बनेको छ। यसले रासोपालाई प्रभाव पार्ने पक्का छ। अर्थात् मैदानमा रेनु दाहाल र सोविता गौतम जस्ता प्रभावशाली नेत्रीहरूको चर्चा चुलिए तापनि काङ्ग्रेस र एमालेका आफ्नै उम्मेद्वार र चिन्हको उपस्थितिले प्रतिस्पर्धालाई त्रिकोणात्मक वा बहुकोणात्मक बनाएको छ। अघिल्लो पटक राप्रपाका विक्रम पाण्डेले बाजी मारेको यस क्षेत्रमा यसपटकको नतिजा कसको पक्षमा जान्छ भन्न कठिन छ। तर एउटा कुरा निश्चित छ, चितवन–३का पुराना र इमान्दार कार्यकर्ताहरू यसपटक कुनै सम्झौता नगरी आफ्नै पार्टीको चुनाव चिन्हमा मोहर लगाउन उत्साहित छन्। यसले के देखाउँछ भने गठबन्धनको राजनीतिले कार्यकर्ताको भावनामा जतिसुकै चोट पुर्याए पनि आफ्नो मौलिक पहिचान र चिन्हप्रतिको मोह अझै जीवित छ। यसरी हुन सक्छ निर्णायक। यस क्षेत्रको नतिजालाई मुख्यतया तीनवटा पक्षले निर्णायक बनाउने देखिन्छ: दलीय शक्ति, विकासको बहस र नयाँ शक्तिको लहर। 1. दलीय शक्ति र फ्री फाइटको अवस्था। यसपटक ठुला दलहरूबीच कुनै औपचारिक गठबन्धन छैन। 12 वर्षपछि काङ्ग्रेस एमाले आफ्नै चुनाव चिन्हमा मैदानमा उत्रिएका छन्। यसले दलीय मत अन्यत्र ट्रान्सफर हुने सम्भावना कम गरिदिएको छ। यदि दलीय आधारमै निर्वाचन भयो भने काङ्ग्रेस, एमाले र नेकपाका उम्मेद्वारबीच कडा त्रिकोणात्मक भिडन्त हुनेछ। यसअघि अन्य चिन्हमा भोट हाल्न बाध्य कार्यकर्ता यसपटक आफ्नै पार्टी जिताउन कम्मर कसेर लागेका छन्। 2. विकासको बहस भर्सेस हुइम। भरतपुर महानगरको 9 वर्ष नेतृत्व गरेकी रेणु दाहालले भौतिक पूर्वाधार र विकासलाई आफ्नो मुख्य हतियार बनाएकी छिन्। तथ्याङ्कहरूले पनि भरतपुरको मुहार फेरिएको देखाउँछन्। तर अर्कोतिर राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र सोभिता गौतमको पक्षमा देखिएको हुइम लहर उत्तिकै शक्तिशाली छ। यदि मतदाताले विकासलाई प्राथमिकता दिए भने रेणुको पल्ला भारी हुनेछ। तर यदि सुशासन र नो not अगेनको लहरले काम गर्यो भने रासोपाले बाजी मार्ने सम्भावना रहन्छ। र 3. स्थानीय पकड र इम्पोर्टेड नेतृत्वको चुनौती। रेणु दाहाल विगत 10 वर्षदेखि चितवनमै बसेर जनताको सेवा गरिरहेकी छिन्, जसले उनलाई स्थानीय र पहुँचयोग्य नेताको रूपमा स्थापित गरेको छ। उता काठमाडौँ छोडेर चितवन झरेकी सोभिता गौतमका लागि चितवन नयाँ भूगोल हो। चितवन–२मा रवि लामिछानेको प्रभावको भर परेर सोभिताले चुनाव जित्न लक्ष्य राखेकी छिन्। सामाजिक सञ्जालको लहरलाई वास्तविक भोटमा बदल्नु उनका लागि मुख्य चुनौती हो।